ट्रेनरको रूपमा प्रवर्धन गर्ने अभियानमा हुनुहुन्छ र भिजिटिङ फ्याकल्टीको रूपमा विभिन्न युनिभर्सिटीहरूमा अध्यापन पनि गर्नुहुन्छ र उहाँको विशेष रुचि यो कसरी स्थानीय तहमा यो मेथडबाट, यो एआई प्रोसेसबाट त्यहाँको रणनीतिक योजना बनाउन सकिन्छ र समृद्धि हासिल गर्न सकिन्छ भन्ने अभियानमा गएको 2-3 महिनादेखि जोरदार रूपमा लाग्नु भएको छ र कतिपय यहाँ सहभागी हुने साथीहरूको पनि स्थानीय तहमा पुगिसक्नु भएको छ। उहाँलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्छु र तपाईँको समय सुरु भयो र 3:30 बजे छोडिदिनु होला। धन्यवाद।
हस्, धन्यवाद अश्विनजी। यहाँ सबैलाई नमस्कार। अश्विनजीलाई धन्यवाद। आज खास म परिकल्पना नेपालका मेरा अग्रजहरू डाक्टर गणपति ओझा, संस्थापक अध्यक्ष, दुर्वा आचार्य, बुद्धि तमाङ लगायतका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। किनभने म इमेजिन नेपालको संस्थापक सदस्य होइन, म अलि पछि आएको हुँ। यो संस्था जतिखेर बन्यो त्यतिखेर एउटा सकारात्मक रूपान्तरणमा योगदान दिन्छ भन्ने जुन उहाँहरूको सोचाइ थियो, आज त्यसले मूर्त रूप लिँदै गइरहेको छ। किनभने यसले ठुल्ठुला कार्यक्रमहरू नेपाल र नेपाल बाहिरका कार्यक्रमहरूमा पनि योगदान दिँदै आइरहेको छ र आज सङ्घीय संरचनामा देश गइसकेपछि पहिलो पटक प्रदेश नम्बर 5 मा यसरी कार्यक्रम गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। त्यसकारण अहिलेको कार्य समिति, हाम्रो अध्यक्ष लगायत सम्पूर्ण टिम र अग्रजहरूलाई हार्दिक धन्यवाद भन्दै परिकल्पना नेपाललाई नै समर्पण गर्दै नेपालको सुखी नेपाली समृद्ध नेपालको नारामा यसले योगदान पुगोस् भन्दै म मेरो प्रस्तुति यहाँ प्रस्तुत गर्न चाहन्छु। यसलाई चाहिँ मैले निकै छलफल गरेर यसको व्यवहारिक पक्ष, खास गरी कार्यान्वयन पक्ष कस्तो हुन्छ त्यसमा छलफल गरौँला भन्ने थियो, तर समयको पाबन्दीले गर्दा म यसको चाहिँ सैद्धान्तिक पक्षलाई मात्रै प्रस्तुत गर्न चाहन्छु। हिजो हामीले यहाँ प्रशंसनीय खोज दृष्टिकोणको बारेमा मेरो साथी डाक्टर लिन्सी गडविनले प्रस्तुत गर्नुभएको छ, त्यसकारण त्यसको बारेमा धेरै भनिरहनु नपर्ला। तर पनि के हो त प्रशंसनीय खोज भन्दाखेरि मैले बुझेको, मलाई सिकाइएको कुरा के हो भने यो एउटा प्याराडाइम सिफ्ट हो। हिजो हामीले जसरी सोचिरहेको थियौँ, अबको दिनमा चाहिँ हामीले हाम्रो सोचलाई बदल्यौँ भने बल्ल हाम्रा लक्ष्य र उद्देश्यहरू प्राप्त हुन्छन् भन्ने कुरामा यसले विश्वास गर्छ। र एप्रिसिएटिभ इन्क्वायरीले विश्वास गर्ने एकदमै महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि व्यक्ति, कुनै पनि संस्था, कुनै पनि सिचुएसन त्यो चाहिँ परिवर्तन योग्य हुन्छ, त्यहाँभित्र सकारात्मक पक्षहरू हुन्छन्। यदि ती सकारात्मक पक्षहरूलाई हेर्न जानियो भनेदेखि चमत्कारिक रूपान्तरण हुन्छ भन्ने कुरा यसले मान्दछ। त्यसकारण के छैन भनेर हेर्ने कुरालाई यसले चुनौती दिन्छ, त्यो आवश्यक छैन भन्छ, के छ र के हुनुपर्छ र के गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसले यसको पहिलो मान्यता हो। त्यसकारण व्यवस्थापनको गुरुहरूले के भन्नुहुन्छ भने समाज यदि परिवर्तनशील छ कि विगतको 10 वर्ष जस्तो आज होइन र आगामी 10 वर्ष आज जस्तो रहँदैन। त्यसकारण आगामी 10 वर्ष कस्तो हुन्छ भन्ने कुरा आज हामीले सोच्न सक्यौँ भने, त्यो अनुसारको योजना तर्जुमा गर्न सक्यौँ, त्यो अनुसारको आदतहरू निर्माण गर्न सक्यौँ भने हामीले आउँदो 10 वर्ष चाहिँ नयाँ परिवर्तित 10 वर्ष हाम्रो जीवनमा आउँछ। नियम के हो भनेदेखि विगतलाई हामीले सच्याउन पनि सक्दैनौँ, विगतलाई पनि चेन्ज गर्न पनि सक्दैनौँ। वर्तमान जहिले पनि विगतको निर्णयको परिणाम हो। आज हामी यहाँ किन छौँ? हिजो हामीले निर्णय गरेका थियौँ, त्यसकारण छौँ। त्यसकारण हामीले परिवर्तन गर्न सक्ने भनेको भविष्य मात्रै हो, किनभने हर भविष्य वर्तमान बनेर जिन्दगीमा आउँछ। 2075-60 सालमा कहिले कहिले जस्तो लाग्थ्यो, तर यो विगत हुँदैछ। त्यसकारण 2080 हाम्रो जीवनमा आउँछ, 85 आउँछ। 2085 कस्तो 85 ल्याउने भनेर आज सोच्यौँ भनेदेखि हामीले चमत्कारिक रूपान्तरण ल्याउन सक्छौँ, यो मान्यता हो। त्यसकारण यसलाई प्याराडाइम सिफ्ट भनेको हो। त्यसकारण परिवर्तन अनुसार हाम्रो सोच छ कि छैन? हाम्रो संविधानले समाजवाद भनेको छ, कहाँबाट आउँछ समाजवाद? कसैले ल्याएर दिने हो त? कसले ल्याउने यो समाजवाद? अङ्ग्रेजीमा एउटा भनाइ के छ भने everybody wants to go to the heaven but nobody wants to die भन्छ कि सबै मान्छे स्वर्ग जान चाहन्छन्, तर यमराज भैँसी लिएर आयो भने कोही पनि जान चाहँदैन। हामीलाई परिवर्तन चाहिएको छ, समृद्धि चाहिएको छ, समाजवाद चाहिएको छ, ल्याउने कसले हो त? त्यसको लागि हामीले हाम्रो नियम कानुन परिवर्तन, सोच आदतहरूलाई कहाँ परिवर्तन गर्ने? हामी रेडी छौँ कि छैनौँ? र आजको यो ग्लोबल मतलब भूमण्डलीकरणको जमानामा संसारको दूरी जम्मा 28 घन्टा छ। एउटा भैरवाको मान्छे 28 घन्टामा जहाँ पनि पुग्न सक्छ।
भने जहाँको मान्छे यहाँ आउन सक्छ। त्यसकारण उत्कृष्ट पालिकाहरू यो भूमण्डलमा कहाँ छन् त? यहाँको सुपरियर हुनुपर्ने, हामी चाहिँ किन सधैँ इन्फेरियर भइरहन पर्ने? आजभन्दा 200 वर्ष अगाडि संसारमा 25वटा देश थिए, त्योमध्ये नेपाल थियो, अमेरिका थिएन। कस्तो गौरव लाग्दो कुरा छ। त्यसकारण हामी कहिले उनीहरूको डोनर हुने त? यो हामी कहिले समृद्ध हुने भन्ने कुरा चाहिँ सङ्घीय सरकारको भन्दा स्थानीय सरकारको हजारौँ गुणा बढी भूमिका हुँदो रहेछ। त्यसकारण एन्थ्रोपोलोजिस्ट मार्गरेट मिड भन्नुहुन्छ, थोरै तर चेतनशील नागरिकहरूको समूहले संसार परिवर्तन गर्न सक्छन् भन्ने कुरामा कहिल्यै शङ्का नगर, सधैँ त्यही हुन्छ भन्नुहुन्छ। त्यसकारण 5 नम्बर प्रदेश र यो देशलाई रूपान्तरण गर्न यो जमात आवश्यकताभन्दा बढी छ। त्यो क्षमता छ, त्यो सम्भावना छ, गर्ने कि नगर्ने भन्ने मात्रै कुरा हो। विकासको ट्रेन्डलाई हेर्दा के देखिन्छ भने सबैलाई ढुङ्गा युग थियो, सबैलाई ढुङ्गा युग हो, हामीलाई अमेरिकन सबैलाई। त्यसपछि सिकारी युग भयो, कृषि युगमा आइसकेपछि हाम्रो डिस्प्यारिटी सुरु भयो। उनीहरूको कृषि आधुनिक हुँदै उनीहरू अहिले औद्योगिक क्रान्ति सकेर पनि सूचना र प्रविधिको युगमा छन्। हामी आज पनि उन्नत मल बिउ, जब सिजन आउँछ उन्नत मल बिउको कुरा आउँछ। हामी दिनभरि 1000 रुपियाँ कमाउँदैनौँ खेतमा काम गरेर, अमेरिका र युरोप जस्तो देशमा चाहिँ घन्टामा लेबर भएर काम गर्दा पनि 1000 रुपियाँ कमाउँछन्। हामीलाई नियतिले ठगेको कि हाम्रो सोचले? के परिवर्तन गर्ने, के कानुन परिवर्तन गरेर हुन्छ कि हामी आफू परिवर्तन हुन्छ? प्रश्न त्यो। सगरमाथा टेलिभिजनमा मलाई अस्ति इन्टरभ्यू लिन एकजना साथीले सोध्नुभयो, सर नेपालमा किन विकास भएन? चाइनाले पुलमाथि, समुद्रमाथि पुल बनायो, हामीले बनाउन सकेनौँ, मेलम्ची ल्याउन सकेनौँ, हामीलाई 27 वर्ष लाग्यो, उसले 9 वर्षमा सक्यो भनेर भन्यो। अनि मैले उहाँलाई सोधेँ, चाइनिजहरू भन्दा के हामीसँग मेलम्ची बनाउने प्रविधि थिएन? प्रविधि थियो। पैसा थिएन? पैसा थियो। जनशक्ति थिएन? जनशक्ति थियो। केले रोक्यो त हामीलाई? हाम्रो सोचले रोक्यो। नगरे पनि हुन्छ, भोलि गरे पनि हुन्छ भने ब्यारियर कहाँ छ भनेदेखि हामी भित्र छ। त्यसकारण बिल गेट धेरै जग्गा जमिन भएर धनी भएको होइन, उसँग आइडिया छ, उसले सोच। हामीलाई के बेच्यो? हाम्रो ल्यापटप खोल्ने बित्तिकै माइक्रोसफ्ट आउँछ, हर घर घरमा माइक्रोसफ्ट पुर्यायो कि पुर्याएन? हाम्रो स्ट्यान्डर्ड बढ्यो भने हामी कोका कोला खान थाल्छौँ होइन? हामीलाई घरको चाहिँ के भन्छ यो मही अथवा दही अनि दहीबाट बनाउने के भन्छ लस्सी हामीलाई मन पर्दैन, कोक खायो भने स्ट्यान्डर्ड भयो भन्ने ठान्छौँ। र कसलाई पैसा तिरिरहेछौँ भन्दाखेरि अमेरिकालाई पैसा तिरिरहेछौँ। बिहान पैँचोको साथीले भन्नुभयो हामीलाई इम्पोर्टेड रक्सी मनपर्छ, तर यहाँको हाम्रा कानुन नियमहरू चाहिँ त्यस्ता खालका छन्। त्यसकारण बेरियर को हो त समृद्धिको? अहिले हामीसँग मौका छ, स्थानीय सरकार स्वयं सरकार हो, कस्ता नीति बनाउने के बनाउने भन्ने कुरा जब हामीले ध्यान दिन सक्यौँ भनेदेखि हाम्रो रूपान्तरणलाई कसैले पनि रोक्न सक्दैन। हेर्नुहोस् त कस्तो कस्तो परिवर्तन भयो। यस्तो 240 वर्ष इतिहास भएको राजतन्त्र एक रातमा सकियो, त्यो एउटा भवितव्य थियो, तर निकै पावरफुल बन्छु भनेको मान्छे त्यो पनि सकियो र हामीले संविधान पायौँ। यो संविधान पाउँदा हामीले कति प्राइस पे गरेको छौँ? 65 वर्षको स्ट्रगल, 16,000 मान्छेको आलो रगत, हजारौँको जनधन, त्यसपछि पाएको संविधान हो। के को कष्टमा? खाना नपाउनेले खाना पाउला, बोल्न नपाउनेले बोल्न पाउला, हेपिएकोले सम्मान पाउला भनेको हो नि। र त्यो जिम्मेवारी अब कहाँ आएको छ? स्थानीय सरकार पहिलो कारण हो त्यो। त्यसकारण 40-70 वर्षको विकासको इतिहासमा हामी सधैँ ठगिएको छौँ। एक त देशले विकासको प्रायोरिटी सेट गर्न सकेन, अर्को गरिएका विकासहरू पनि झाराटापै खालका भए। र आज मौका आएको छ रियलमा स्थानीय सरकारले जनतालाई सेवा गर्ने कि विगतको परम्परा जस्तै निरन्तरता दिने, अब त्यो जिम्मेवारी चाहिँ हाम्रो काममा आएको छ। त्यसकारण एकातिर यस्तो छन्, अर्कोतिर हामी सुखी नेपाल समृद्धि नेपाल भनिरहेका छौँ। के हामी त्यसको लागि रेडी छौँ त? प्रश्न चाहिँ हामीमा आउँछ। हामीले भनेको समाजवाद के हो र विकास कसरी हुन्छ भन्दा विकासका तिनवटा कुराहरू हुन्छन्। म एकदम समय कम भएर म एकदम छिटो भन्दैछु। पहिलो कुरा, त्यो विकासले आधारभूत आवश्यकतालाई पूर्ति गर्नुपर्छ। हर मान्छेको दाल भात तरकारी बाँच्न पाउने कुरालाई ग्यारेन्टी गर्नुपर्छ सरकारले, अथवा त्यो वातावरण निर्माण गर्नुपर्छ। दोस्रो कुरा, पहिचानलाई सुनिश्चित गर्न पाउनुपर्छ। एकजना मान्छेले गर्वका साथ म नेपाली हुँ भनेर बाँच्ने आधारहरू तयार हुनुपर्छ। यसको मतलब के दलित, के गैर दलित, के पहाडी, के मधेसी, के हिन्दू, के मुस्लिम, सबै गर्व गर्न सक्ने एउटा वातावरण, त्यसपछि स्वतन्त्रताको प्रत्याभूति गर्नुपर्छ। यो नै विकास हो। त्यसकारण यो आधार तयार गर्नको लागि हामीले के भूमिका खेल्न सक्छौँ, स्थानीय सरकारले के भूमिका खेल्न सक्छ, केन्द्रीय प्रश्न यही नै हो। भनेको के हो भने औपचारिक स्ट्रक्चरबाट अरूले यस्तो गरिदियोस् भनेर एक्सपेक्ट राख्ने होइन कि आफू गर्छु भन्ने हुनु पर्दो रहेछ। मतलब महत्त्वपूर्ण कुरा के रहेछ भने जब परिवर्तनको मोडमा हामी छौँ, जनताले परिवर्तन कसरी महसुस गर्छन् भनेदेखि त्यहाँको नेतृत्वले जनतालाई म सँगै छु भन्ने अनुभूति गरायो भनेदेखि चाहिँ अनि बल्ल जनताले परिवर्तनको महत्त्व महसुस गर्दो रहेछन्। अब केही प्रश्नहरू यो सन्दर्भमा उठ्न सक्छन्, उठ्छन्, त्यो के हामी नयाँ वास्तविकता निर्माण गर्न सक्छौँ? 5 नम्बर प्रदेश दुनियाँको नै सबैभन्दा राम्रो मानव बस्ती भएको प्रदेश हुन सक्छ अर्को 5 वर्षमा? त्यो यथार्थ हामी बनाउन सक्छौँ कि सक्दैनौँ? नयाँ वास्तविकता कसरी निर्माण हुन्छ भने वास्तविकता दुई प्रकारको हुन्छन्, एउटा सामाजिक वास्तविकता, अर्को प्राकृतिक वास्तविकता। सबै सामाजिक वास्तविकताहरू मान्छेले बनाउने हो। त्यसकारण एप्रिसिएटिभ इन्क्वायरीले के भन्छ भने सबै सामाजिक वास्तविकताहरू सहनिर्माण हुन्छन्, सहनिर्मित हुन्छन्। हामीले हाम्रो क्षमतालाई प्रस्फुटन गऱ्यौँ भने हामीले नयाँ आइडेन्टिटी बनाउन सक्छौँ। हिजो नेपाल किङडम थियो, अधिराज्य थियो, आज के छ? राज्य भएको छ, गणतन्त्र छ। हिजो नेपाल युनिटरी सिस्टममा थियो, आज सङ्घीय सिस्टममा छ। यथार्थ चेन्ज भयो कि भएन? वास्तविकता परिवर्तन भयो कि भएन? कसले बनायो? त्यस्तै आज हामी कम आम्दानी भएको देश छौँ, भोलि धनी देश हुन सक्छौँ कि सक्दैनौँ? त्यसकारण हामी कसरी हुन सक्छौँ भन्ने कुरो चाहिँ नेतृत्वको हो। व्यवस्थापनको गुरु हुनुहुन्थ्यो पिटर ड्रकर, भन्नुहुन्छ नेतृत्वको काम भनेको सबल पक्षहरूको गठबन्धन निर्माण गर्ने हो ताकि कमजोर पक्षहरू असान्दर्भिक भएर जाउन् भनेर भन्नुहुन्छ। त्यसकारण हाम्रा सबल पक्षहरू के हुन् भन्ने कुरा हामीले पत्ता लगायौँ र त्यसको गठबन्धन निर्माण गऱ्यौँ भनेदेखि चाहिँ हामीले नयाँ आइडेन्टिटी निर्माण गर्न सक्छौँ। त्यसकारण एप्रिसिएटिभ इन्क्वायरीले के भन्छ भने हामी जुनसुकै कन्टेक्स्टमा आज भए पनि त्यहाँ सबल पक्षहरू छन्, त्यहाँ गर्व गर्न लायक कुराहरू छन्, ती कुराहरू पत्ता लगायौँ र ती कुरालाई बढायौँ भनेदेखि चाहिँ अकल्पनीय तपाईँको रूपान्तरण हुन्छ भनेर भन्छ एप्रिसिएटिभ इन्क्वायरीले। अहिलेसम्म हामीलाई के सिकाइयो भन्नुहुन्छ भने के छ समस्या त्यो खोजौँ भनेर सिकाइयो। किनभने हामी अत्यन्तै यो शास्त्रीय मनोविज्ञानबाट हाम्रो शिक्षा दीक्षा भयो। समस्याको पहिचान नै समाधानको कारक हो भनेर हामीलाई सिकाइयो। तर बिहान ध्रुव सरले, बुद्धि सरले प्रस्तुत गर्नुभयो, मान्छेको ड्राइभिङ फोर्स के हो त? मान्छे केले गर्दा उद्वेलित हुन्छ, केले गर्दा उसलाई काम गर्न अभिप्रेरित गर्छ भन्दाखेरि उसको इमोसन हुन्छ, उसको भावना भनौँ न संवेग हो। त्यसलाई केले बाहिर प्रस्फुटन हुन दिन्छ भनेदेखि सफलताको कारणले गर्दाखेरि मान्छे उत्साहित हुन्छ। त्यसकारण के कारणले समस्या आयो भन्ने त्यो रिलेभेन्ट होइन। हामीसँग के सबल पक्षहरू छन् र के गर्न सक्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। समस्या समाधान गरेर हामी बल्ल यथास्थितिमा आउँछौँ। अहिलेसम्म देश किन यथास्थितिमा रह्यो भने हामीले समस्या खोज्यौँ र समस्याको निदान मात्रै खोज्यौँ। खाल्टो छ, खाल्टो पुरेपछि के हुन्छ? बराबर हुन्छ नि त। हामीले खोजेकै अहिलेसम्म त्यति हो। त्यसकारण के सबल छ, के हुन सक्छ र कहाँ पुग्न सकिन्छ भनेर हिँड्यौँ भने त्यहाँ पुग्न सकिन्छ। त्यसकारण के खोज्ने त भन्दाखेरि जब प्लानिङ गर्छौँ त्यतिखेर हामीले केही कुराहरू खोज्नुपर्छ, केही प्रश्नहरू हुन्छ। ती प्रश्न नकारात्मक प्रश्नहरूलाई ध्यान दियौँ भने हाम्रो परिवर्तन नकारात्मकतिर हुन्छ, सकारात्मकलाई ध्यान दियौँ भने सकारात्मकतिर जान्छ। जस्तै म एउटा इक्जाम्पल भन्छु, यो चाहिँ खास गरी मेडिकल साइन्समा बढी प्रयोग हुन्छ, हाम्रो डाक्टर साहब यही हुन्छ, प्लेसिबो मेडिकल इफेक्ट भनिन्छ। बिलिफ सिस्टमले कसरी परिवर्तन गर्छ भनेदेखि दुईजना मान्छे रोगी मान्छेहरूलाई, दुईटा रोगीहरू अस्पतालमा आउँछन्, एउटै प्रकारको रोग लागेको मान्छेहरूलाई चाहिँ हस्पिटलले रिसर्च गर्छ। एकजनालाई क्याबिन एमा राख्छ, अर्कोलाई क्याबिन बीमा राख्छ। क्याबिन एमा राख्ने मान्छेलाई डाक्टरले भनेअनुसारको नर्सले औषधि दिनुहुन्छ, बीमा राखेको मान्छेलाई त्यहाँको हेड डाक्टर जानुहुन्छ, कुरा गर्नुहुन्छ, तपाईँलाई त धेरै ठिक भइरहेछ नि, सन्चो भइरहेछ है, औषधिले काम गरिरहेछ है भनेर कुरा गर्नुहुन्छ। कुरा गरेपछि ल औषधि खानुहोस् भन्नुहुन्छ।
त्यो सुगर पिल्स मात्रै दिनुहुन्छ, तर दुवैजना एकै दिन डिस्चार्ज हुनुहुन्छ। दुईटाको ट्रिटमेन्टमा फरक छ कि छैन? एउटालाई रियल औषधि दिइन्छ, अर्कोसँग चाहिँ उत्प्रेरित गरिन्छ, कुरा गरिन्छ र औषधि दिएको भ्रम दिइन्छ। दुईटैलाई के विश्वास लाग्यो भनेदेखि औषधिले काम गरिरहेछ भन्ने विश्वास लाग्यो। सो मेडिकल साइन्समा एउटा टर्म नै छ प्लेसिबो मेडिकल इफेक्ट, जसले के भन्छ भने 66% रोगहरू सोचाइको कारणले सन्चो हुन्छ भनेर भन्छ। भनेपछि हाम्रो दैनिक जीवनमा हामीले सोचाइ परिवर्तन गऱ्यौँ, नयाँ विश्वास निर्माण गर्न सक्यौँ भने त्यसले परिवर्तन गर्ला कि नगर्ला?
डक्टरहरूले त थाहा पाउने भइहाल्छ के गर्ला जस्तो किन डक्टरहरू चाहियो।
डाक्टरको कुरा भएन, प्यासेन्टको विश्वासको कुरा भयो।
डक्टर यदि बिरामी भयो
होइन, त्यो त त्यसकारण हामीले यहाँ के जचाउनु पर्यो भने स्थानीय सरकार मेरो संरक्षक हो भन्ने कुरा हर मान्छेमा विश्वास जगाउनु पर्यो। त्यो विश्वास भाषणले मात्रै जान्छ कि काम पनि गर्नुपर्छ? यसरी काम गरौँ कि हर मान्छेलाई लागोस् कि मेरो सरकारले केही गर्दैछ, हर व्यक्तिलाई लागोस् कि मेरो संस्थामा केही हुँदैछ, ब्याङ्कलाई लागोस् कि मैले उत्कृष्ट सेवा दिँदैछु। बिलिफ सिस्टमलाई चेन्ज गर्न पर्यो हामीले।
आशी सर 5 मिनट बाँकी है।
5 मिनट है, नेपाली 5 मिनट हो।
अङ्ग्रेजी 5 मिनट साँझसम्म गर्नु होला।
त्यसकारण यसलाई चाहिँ हामीले एउटा संरचनाबाट हेर्न सकिन्छ। 4D cycle हिजो भन्नुभएको छ हाम्रो डाक्टर लिन्सी कडबैले। यदि त्यस्तो गर्न सक्यौँ भने सकारात्मक रूपान्तरण हुन सक्छ स्थानीय तहको। त्यसकारण यो अहिले मैले अनुभवको आधारमा तपाईँलाई पनि भन्दैछु, यो हामीले कहीँ प्रयोग गरिरहेका छौँ। ठाकुर बाबा नगरपालिकामा यही विधि अन्तर्गत रहेर 10 वर्ष 20 वर्ष रणनीति योजना तयार गरिएको छ। गौरीशङ्करको दोलखा, धरान उपमहानगरपालिकामा त्यहाँको एक्जिक्युटिभ्सहरूलाई तालिमहरू दिइएको छ। वीरगञ्ज उपमहानगरपालिका, त्यस्तै 21 जना देशैभरिका उपमेयरहरूलाई चाहिँ यो फर्मेटमा प्रशिक्षित गरिएको छ। त्यसकारण यो 4D साइकललाई कसरी प्रयोग गर्ने भन्दाखेरि हामीले त्यहाँको वस्तुस्थिति जान्नको लागि नेपालको संविधानले दिएको अधिकार, कानुनी अधिकारहरू, जनशक्ति, उपलब्ध सामाजिक स्रोत, सांस्कृतिक स्रोतहरू के कति छन् त्यसको लेखाजोखा, त्यसका सिकाइहरू र सम्भावनाहरूको लेखाजोखा। त्यसपछि मास्लोले भने जस्तै ग्रामीण समुदायका मान्छेका विभिन्न तहका आवश्यकताहरू छन्, कुन तहका मान्छेको के आवश्यकता छ त्यो पत्ता लगाउनु पर्यो र त्यसको आधारमा रणनीति तयार गर्न पर्यो। अहिले हामीलाई निर्देशित गर्ने सस्टेनेबल डेभलपमेन्ट गोल छ, त्यसलाई पनि रिभ्यू गर्न पर्यो। त्यस्तै अबको 10 वर्षमा तपाईँ कहाँ भएका स्रोत र साधन र सबै चिज प्रयोग गरियो भने कस्तो हुन्छ गाउँपालिका, नगरपालिका कस्तो हुन्छ, त्यसको एउटा चित्र बनाउनु पर्यो र त्यसको आधारमा रणनीतिहरू तयार गर्नु पर्यो। त्यसरी हेर्दाखेरि हाम्रो आर्थिक सम्भावनाका आधारहरू त्यहीँ छन्। पैसो प्रविधि एउटा सशक्त प्रविधिको रूपमा रह्यो, यसलाई गाउँपालिकाले ओन गर्न पर्यो, त्यो मोडललाई अगाडि बढाउनु पर्यो, त्यहाँ हुने कुराहरूलाई बढाउँदै जान पर्यो हाम्रा अर्थतन्त्रका आधारहरू, ताकि एकदमै पिँधमा रहेको जनताको पनि पहुँचमा छन् यी कुराहरू। तपाईँले इन्डस्ट्रीको कुरा गर्नुभयो भने सायद एउटा वर्ग छुट्ला, तर कृषिमा आधारित अथवा यी प्रविधिहरूलाई हेऱ्यौँ भनेदेखि हामीले सबैलाई समेट्न सक्छौँ, हाम्रो विकासको एउटा नमुना हुन सक्ला। त्यसपछि केही कुराहरू तपाईँले परिकल्पना गरिसकेपछि हाम्रो नेतृत्व कस्तो हुने त, अहिलेकै जस्तो हुनुपर्छ कि फरक हुनुपर्छ, त्यो आइडेन्टिफाई गर्न पर्यो। हाम्रो सञ्जाल र समन्वय कस्तो हुने, संस्थागत संस्कृति कसरी कस्तो बनाउने, स्रोत तथा प्रविधि कसरी जुटाउने, संस्थागत संरचना कस्तो हुने र अनुगमन मूल्याङ्कन कसरी गर्ने, त्यो आधारमा रहेर एउटा खाका तयार गर्न पर्यो। र तपाईँले योजना बनाउँदाखेरि 7वटा कको एन्सरहरू आउनुपर्छ। यति भन्दै मेरा मित्र, मेरो कार्यकालका महासचिव अश्विन पुडासैनलाई धन्यवाद।